जयमसिह, जयमसिह तथा अभिवादन मेरा सम्पूर्ण मित्रहरू। आज यहाँहरूको माझमा फेरि पनि यो दुई दिनको अन्तरालपछि मैले एउटा नयाँ भिडियो ल्याएर आएको छु। दुई दिनको अन्तरालपछि भिडियो ल्याएर आउने जमर्को गरेँ मैले, समयको अभावले गर्दा फेरि पनि समय निकालेर आज यहाँहरूको माझमा एउटा भिडियो निकाल्न रहेको छु, बनाउँदैछु। र भिडियोको शीर्षक छ जीवन बदल्ने कुराहरू। यो आउँदै गरेको 2026 साल, नयाँ वर्ष 2026 सालको यहाँहरूलाई शुभकामना, happy Christmas, happy new year भन्न चाहन्छु म। यहाँ अग्रिम जानकारी, अग्रिम यहाँहरूलाई मेरो तर्फबाट एकदमै क्रिसमसको शुभकामना म टक्र्याउन चाहन्छु। प्रभुलाई धन्यवाद भएको होस्। र त्यसै क्रममा यहाँहरूका माझमा मैले जीवन बदल्ने कुराहरू भन्ने कुरो के के हुन् त, आउँदै गरेको नयाँ सालमा कसरी जीवन बदल्नुहुन्छ, के तपाईँ 2025 सालमा जस्तो जीवन थियो त्यस्तै जिउने इच्छा गर्नुभएको छ कि, त्यस्तै योजना गर्नुभएको छ कि नयाँ जीवन, नयाँ तरिकाले जीवन बदल्ने योजनाहरू बनाउनु भएको छ? के छ हजुरको चाहना, के छ इच्छा? र यहाँहरूको माझमा मैले केही कुराहरू कसरी जीवन बदल्ने भन्ने कुराहरू राखेको छु। यहाँहरूले भिडियो स्किप नगरिकन अन्तिम समय हेरिदिनु हुनेछ र अन्तिममा यहाँहरूको लागि म प्रार्थना गर्नेछु। यहाँको लागि प्रार्थना गर्नेछु। यहाँहरूले हुनसक्छ भने यदि हजुरहरूकोसँग त्यस्तो कुनै समस्याहरू छ भने अनि कमेन्टमा मलाई यस्तो समस्या छ, यसको लागि प्रार्थना गरिदिनु होला भनेर कमेन्ट गर्नुहोला। म यहाँको लागि मेरो व्यक्तिगत प्रार्थनामा प्रार्थना गर्नेछु, व्यक्तिगत विषय राखेर, र मेरो काम प्रार्थना गर्ने काम हो यहाँहरूको निम्ति है। हुन्छ, यहाँको माझ मैले आज जीवन बदल्ने कुराहरू के के हुन् त हैन। पहिलो कुरा छ पश्चाताप गरेर परिवर्तनको मार्गमा हिँड्नुहोस्। पश्चाताप बिना परिवर्तन हुन सक्दैन। पहिलो पश्चाताप गर्नुको लागि पश्चातापबाट नै हामी परिवर्तनको मार्गमा हिँड्न सक्छौँ। पहिलो कुरो पश्चाताप, दोस्रो कुरो विश्वास, हैन। त्यसपछि परिवर्तनको मार्गमा हामी हिँड्यौँ भने अनि अवश्य पनि हाम्रो जीवन बदलिनेछ। त्यसले गर्दा बाइबलले के भन्छ भने दोस्रो कोरिन्थी 5:17 पदमा, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर्नु नयाँ आएको छ भन्छ। ख्रिस्टमा जीवन पाउन आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गर्नु आवश्यक छ। यसले नयाँ जीवनको सुरुवात गर्छ। आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरेपछि नै नयाँ जीवनको सुरुवात हुन्छ। हामी नयाँ जीवनको सुरुवात गर्न चाहन्छौँ, चाहना छ, इच्छा छ, तर हामीले गरिरहेका छैनौँ। तर त्यो गर्नलाई के गर्नु पर्यो? पहिलो कुरो पश्चाताप गरेर परिवर्तनको मार्गमा हिँड्नु आवश्यक छ। यहाँलाई जानकारी गराएँ मैले। दोस्रो कुरो के छ, परमेश्वरलाई प्राथमिकता दिनुहोस्। यदि तपाईँ जीवन बदल्न चाहनुहुन्छ भने परमेश्वरलाई प्राथमिकता दिनुहोस्, हैन। मत्ती 6:33 के छ भने परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, हैन, सबै थोक तिमीलाई थपिनेछ। हामीले सबैभन्दा पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्छौँ भने हामीलाई सबै थोक, सबै कुराहरू थपिन्छ भन्ने कुरो छ। हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्दा उहाँले हाम्रा सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ, हुनेछ, हैन। त्यसपछि हाम्रो जीवन त अटोमेटिक परिवर्तन भइहाल्छ। तेस्रो कुरो के छ भने प्रार्थनाको जीवन। पहिलो थेसलोनिकी 5:17 हेर्नु भने निरन्तर प्रार्थना गरिरह भन्छ। अनि निरन्तर प्रार्थना गर्नु आवश्यक छ। यदि तपाईँको जीवन परिवर्तन भएको छैन भने, यदि तपाईँ जीवन बदल्न चाहनुहुन्छ भने निरन्तर प्रार्थना गर्न आवश्यक छ, है। अनि प्रार्थनाले जीवन बदल्ने माध्यम हो। प्रार्थना एउटा जीवन बदल्ने माध्यम हो। यसले हामीलाई परमेश्वरसँग नजिक बनाउँछ र उहाँको इच्छालाई बुझ्न अनि मद्दत गर्छ।
जति हामी प्रार्थनामा बलियो हुन्छौँ, जति हामी प्रार्थनामा दरिलो हुँदै जान्छौँ, त्यति हामीलाई परमेश्वरको नजिक बनाउने एउटा माध्यम हो। परमेश्वरले प्रार्थनाले हामीलाई परमेश्वरको नजिक लैजान्छ। त्यसले गर्दा यदि तपाईँ जीवन बदल्न चाहनुहुन्छ भने निरन्तर प्रार्थना गर्न आवश्यक छ। अनि चौथो कुरो के छ भने प्रेममा हिँड्नुहोस्। यदि तपाईँ जीवन बदल्न चाहनुहुन्छ भने 2025मा जति पनि तपाईँले मनमुटाव गर्नुभएको छ, जतिको चित्त दुखाउनु भएको छ, जतिसँग तपाईँको विद्रोह भएको छ, जतिसँग होइन तपाईँ टाढिनु भएको छ, तपाईँको बोल्ती बन्द भएको छ, ती सबैलाई क्षमा दिइकन 2026मा आफूलाई स्वतन्त्र बनाउनुहोस्, बन्धनबाट मुक्त गर्नुहोस्। त्यसपछि तपाईँ जीवन बदलिनेछ। त्यो गर्नलाई के गर्नुपर्छ? प्रेममा हिँड्नुपर्छ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर स्वयं प्रेम भएको कारणले यदि तपाईँले मैले कसैलाई प्रेम गर्छौँ, प्रेम गर्नको लागि क्षमा गर्नुपर्छ। क्षमा गरिसकेपछि प्रेमको सुरुवात हुन्छ। जब हामी प्रेम गर्दै जान्छौँ भने हाम्रो जीवन बदलिनेछ। पहिलो यूहन्ना 13:34-35 हेर्छौँ भने तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु कि तिमीहरूले एकले अर्कालाई प्रेम गर। मैले तिमीहरूलाई जसरी प्रेम गरेँ त्यसैले तिमीहरूले एकले अर्कालाई प्रेम गर भन्ने प्रभुको आज्ञा हो। यो प्रभुले आज्ञा गर्नु दिनुभएको छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसैले एकले अर्कालाई प्रेम गर। यदि तपाईँ 2026मा आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने, यस क्रिसमस पश्चात तपाईँको जीवन बदल्न चाहनुहुन्छ भने क्रिसमसभन्दा पहिला नै तपाईँले आफ्ना शत्रुहरूलाई, आफ्ना विरोधीहरूलाई, आफ्ना होइन विपक्षीहरूलाई क्षमा दिनुहोस् र प्रेम गर्न सुरु गर्नुहोस्। तपाईँको जीवन अटोमेटिक बदलिनेछ मेरा प्रियहरू। है, प्रेमको अभ्यासले हाम्रो जीवनलाई मात्र होइन, हाम्रो वरपरका मानिसहरूका जीवनलाई पनि के गर्छ? रूपान्तरण गर्न सक्छ, परिवर्तन गर्न सक्छ। हाम्रो जीवन मात्र हाम्रो जीवनलाई होइन, हाम्रो वरपरका मानिसहरूलाई पनि बदल्न सक्छ, परिवर्तन गर्न सक्छ मेरा प्रियहरू। त्यसैले यदि तपाईँ जीवन बदल्न चाहनुहुन्छ भने एकदमै प्रेम गर्नुहोस्, क्षमा दिनुहोस्, आफ्ना पापहरू स्वीकार्नुहोस्, तपाईँका शत्रुहरूलाई क्षमा दिनुहोस्, तपाईँको विपक्षीहरूलाई क्षमा दिनुहोस् र प्रेम गर्न सुरु गर्नुहोस्। 2026मा तपाईँको जीवन बदलिएन छ भने मलाई भन्नुहोला है। अनि अर्को कुरो के छ भने आज्ञाकारिता र विश्वासमा दरिलो हुनुहोस्, विश्वासमा जिउनुहोस्, आज्ञा पालन गर्नुहोस्, आज्ञाकारी बनेर जिउनुहोस् र अनि विश्वासमा दरिलो हुनुहोस्। पहिला आज्ञाकारी बन्नुहोस्, त्यसमा विश्वासमा जिउनुहोस्, त्यसपछि तपाईँको जीवन बदलिनेछ। अनि होइन, हितोपदेश 3:5 र 6 हेर्छौँ भने आफ्नो सम्पूर्ण हृदयले परमेश्वरमाथि विश्वास गरेर आफ्नो समस्त शक्तिमा भर नपर तिमीहरू जिउनेछौ। होइन, तिमीहरू हिँड्ने बाटोमा उहाँलाई स्वीकार गरेर अनि उहाँले तिमीहरूको मार्ग के गर्नुहुन्छ? सिधा बनाउनुहुनेछ। यदि तपाईँ हिँड्ने बाटोलाई परमेश्वरमा सुम्पिनुभयो, परमेश्वरलाई सम्झाउनुभयो, आफ्ना योजनाहरू सबै परमेश्वरलाई सुम्पिदिनु भयो भने परमेश्वरले तपाईँलाई सही बाटो देखाउनुहुनेछ, असल बाटो देखाउनुहुनेछ र तपाईँ आशिषित हुनुहुनेछ। तपाईँको जीवन बदलिनेछ मेरा प्रियहरू। के तपाईँ जीवन बदल्न चाहनुहुन्छ? यदि तपाईँ जीवन बदल्न चाहनुहुन्छ भने आज्ञाकारी बन्नुहोस्। सबैभन्दा पहिला हृदयबाट आज्ञाकारी बन्नुहोस्, आज्ञा पालन गर्नुहोस्, आज्ञाकारी बन्नुहोस् र विश्वासमा जिउनुहोस्। एक दिन अवश्य पनि मेरो जीवन बदलिनेछ। मेरो कारणले मेरा परिवारहरू बदलिनेछन्, मेरो समाजहरू बदलिनेछन्, मेरा वरपर माहौल नै बदलिनेछ। हैन, तपाईँ विश्वास गर्नुहोस्, तपाईँद्वारा संसार बदलिन चाहिरहेको छ। संसार तपाईँको पर्खाइमा छ, समाज तपाईँको पर्खाइमा छ, तर तपाईँ बदलिनुहोस्। तपाईँ बदलिन चाहनुभयो भने तपाईँलाई आज्ञाकारी गर्नुहोस् र विश्वासमा जिउनुहोस्। अनि अर्को कुरो के छ भने सबैभन्दा परमेश्वरको इच्छाप्रति आज्ञाकारी हुनु र उहाँमाथि विश्वास गर्नुले हाम्रो जीवनमा मार्गदर्शन र शान्ति ल्याउँछ। अब विश्वास परमेश्वरको इच्छाप्रति आज्ञाकारी कसमा हुनु त? परमेश्वरको इच्छाप्रति। परमेश्वरको इच्छा के छ त्यस अनुसार तपाईँ आज्ञाकारी हुनु र उहाँमाथि विश्वास गर्नु। कसमाथि विश्वास गर्ने त? समाजमाथि, मानिसमाथि होइन, परमेश्वरमाथि विश्वास गर्नुहोस्।
र त्यसपछि तपाईँको जीवन बदलिनेछ, तपाईँको जीवनमा परिवर्तन र शान्ति ल्याउनेछ। के तपाईँ जीवन बदल्न चाहनुहुन्छ त? जीवन बदल्ने कुराहरू आज यहाँको माझ मैले पस्किरहेको छु है। त के तपाईँ जीवन बदल्न चाहनुहुन्छ त? जीवन बदल्न चाहनुहुन्छ भने यी कुराहरू, टिप्सहरू मैले राखिदिएको छु। धैर्यता र आशा राख्नुहोस्, पर्खनुहोस्, तुरुन्तै बदलिँदैन। धान रोपेपछि 6 महिना लाग्छ होइन, खेती पाक्नको, धान पाक्नको लागि। असारमा रोप्यो भने साउन भदौ, भदौ असोज कार्तिक त्यो धान पाक्छ। त्यसले गर्दा पर्खनुपर्छ, धैर्य गर्नुहोस्, धैर्य राख्नुहोस् र धैर्य गर्नुहोस् र आशा राख्नुहोस्। अवश्य पनि म बदलिनेछु, मद्वारा मेरो परिवार बदलिनेछ, मेरो समाज बदलिनेछ, म एउटा परिवर्तनकारी व्यक्ति बन्नेछु भनेर आशा राख्नुहोस्। अवश्य पनि तपाईँ रहनुहुन्छ। किनकि बाइबलले के भन्छ भने आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा स्थिर रह र निरन्तर प्रार्थना गरेर रह, होइन। अनि रोमी 12:12 हेर्नुभयो भने कठिन समयमा पनि धैर्यता र विश्वासले हाम्रो जीवनमा दृढ आशा ल्याउँछ। जति कठिन अवस्थामा पनि जब हामीले परमेश्वरमा पुरा विश्वास गर्छौँ, धैर्य धारण गर्छौँ, सङ्कष्टमा धैर्य धारण गर्छौँ, आशामा पर्खन्छौँ, आनन्द गर्छौँ, रमाउँदै जान्छौँ र निरन्तर प्रार्थना गर्छौँ भने एक दिन हामी बदलिनेछौँ, परिवर्तन हुनेछ मेरा प्रियहरू। हालेलुया। एकदमै रहस्यको कुरा छ। र अन्तमा के छ भने परमेश्वरको वचनमा अडिग रहनुहोस्। जुन परमेश्वरले सारा ब्रह्माण्ड, सारा सृष्टि बनाउनु भयो, रच्नु, स्वर्ग र पृथ्वीको मालिक उहाँ हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। लुका 1:37 के भनेको छ भने परमेश्वरमा कुनै कुरो असम्भव छैन, सबै कुरो सम्भव छ। असम्भवलाई सम्भव बनाउने परमेश्वर हुन्छ। त्यो परमेश्वरका हामी के हौँ? सेवकहरू। त्यो परमेश्वरका के हौँ हामी? छोराछोरी हौँ। किनकि यूहन्ना 1:12 लेख्यो, सुसमाचार यूहन्ना 1:12 के भनेको छ भने जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे उहाँले तिनीहरूलाई के गर्नु? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। उहाँले हामीलाई, परमेश्वरले त हामीलाई परमेश्वर आफ्ना छोराछोरी हुने अधिकार दिइसक्नुभएको छ, आफ्नो सन्तान हुने अधिकार दिइसक्नुभएको छ। तर त्यो अधिकारलाई पालन नगरेको कारणले, अधिकारलाई नबुझेको कारणले तपाईँहरू म पछि परिरहेका छौँ। त्यसैले परमेश्वरको वचनमा अडिग रहनुहोस्। यदि तपाईँ परमेश्वरका छोराछोरी हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरबाट आशिष पाउन चाहनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको उपस्थिति आफ्नो जीवनमा महसुस गर्न चाहनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने के गर्नुहोस्? परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्, परमेश्वरको वचनमा अडिग रहनुहोस्। अब्राहमले अडिग रहेको कारणले 25 वर्षपछि उनले आफ्नो परमेश्वरले उनलाई आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो, हैन? 25 वर्षसम्म पर्खनु भनेको सानो कुरो होइन। मेरा प्रियहरू, मेरा मित्रहरू, यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने भजन सङ्ग्रह 119:105 ले के भन्छ भने तपाईँको वचन मेरो खुट्टाको निम्ति जो बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। परमेश्वरको वचनलाई हामीले अनि आफ्नो खुट्टाको लागि बत्ती र अनि बाटोको लागि ज्योति बनाएर हिँड्छौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। हाम्रो जीवन बदलिन्छ, हाम्रो सोच बदलिन्छ, हाम्रो विचार बदलिन्छ, हाम्रो समाज बदलिन्छ, हाम्रो परिवार बदलिन्छ, हाम्रो नाता गोता बदलिन्छन्, सबै बदलिनेछ। मेरा प्रियहरू, याद गर्नुहोस्। के तपाईँ जीवन बदल्न चाहनुहुन्छ? बाइबलले हाम्रो जीवनलाई सही दिशा दिन प्रकाशको रूपमा काम गर्छ जब हामी परमेश्वरको वचनमा अडिग रहन्छौँ, हैन? हाम्रो जीवनलाई सही दिशा दिनको लागि प्रकाशको काम गर्छ। याद गर्नुहोस्। यी कुराहरूले हाम्रो जीवनलाई सकारात्मक दिशामा रूपान्तरण गर्न मद्दत गर्छन्। तपाईँको जीवनमा यी सिद्धान्तहरू लागू गर्दा ठुलो आशिष, आशीर्वाद वा आशिष र शान्ति प्राप्त हुनेछ। यदि तपाईँले तपाईँको जीवनमा यी सबै कुराहरू लागू गर्नुभयो भने तपाईँको जीवन आशिषित हुनेछ अथवा परमेश्वरको ठुलो आशीर्वादले भरिनेछ, तपाईँको जीवन बदलिनेछ। मेरा प्रियहरू, के तपाईँ सङ्कष्टमा हुनुहुन्छ? के तपाईँ समस्यामा हुनुहुन्छ? के तपाईँ पीडामा हुनुहुन्छ? के तपाईँ दुःखमा हुनुहुन्छ?
के तपाईँ रोगी हुनुहुन्छ? के तपाईँ बिरामी हुनुहुन्छ? के तपाईँ समस्यामा हुनुहुन्छ? परमेश्वरले भन्नुभएको छ हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा हलुङ्गो छ, मेरो जुवा पोका, म दयालु छु, मसँग सिक, म कोमल छु। तिमीहरूको त्यो ढुङ्गा जस्तो साह्रो हृदय मलाई देऊ, म तिमीलाई मासु र रगतले बनेको नम्र र कोमल हृदय रोपिदिनेछु भन्नुभएको छ। त्यो परमेश्वरका मानिसहरू हामी हो। त्यसले गर्दा यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने आज मैले 7वटा टिप्स दिएँ यहाँहरूलाई, त्यो टिप्सलाई फलो गर्नुहोस्, पछ्याउनुहोस्, आफ्नो जीवन लागू गर्नुहोस्, अवश्य पनि तपाईँको जीवन बदलिन्छ। हुन्छ नि, छोटो प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयमा तपाईँको दासले जति पनि यो 7वटा टिप्सहरू दिएको छु, त्यो टिप्सहरूलाई जसले यो वचन पढ्नु सुन्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ र त्यसलाई आफ्नो जीवनमा लागू गर्नुहुन्छ र उहाँहरूको जीवन तपाईँले बदल्नुहुनेछ भन्ने मलाई विश्वास छ। अनि जति पनि यसमा दुखी हुनुहुन्छ, समस्या हुनुहुन्छ, पीडा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, बिमारमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले चङ्गाई गर्नुहोस् प्रभु। तपाईँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ छुटकारा दिने परमेश्वर, तपाईँ स्वतन्त्र पार्ने परमेश्वर, तपाईँ बन्धनबाट मुक्त गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको दासले प्रार्थना गरेको तपाईँले सुन्नुभयो, तपाईँले उत्तर दिइसक्नु भन्ने म विश्वास गर्छु। धन्यवाद। सबै कुरा तपाईँ येशू मसीहको नाममा माग्दछु, आमेन, आमेन। धन्यवाद यहाँहरूलाई, यहाँहरूले भिडियो हेर्नुभयो। अझै पनि म विनम्र बिन्ती गर्न यहाँहरूलाई के चाहन्छु भने दुई हात जोडेर यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला। म नयाँ नयाँ छु युट्युब च्यानलमा, मलाई त्यो स्क्रिप्ट गर्नु पनि आउँदैन, त्यो के अरे भिडियोहरू कटिङ मिटिङ गरेर अन्त खासै बनाउन आउँदैन, म पहिलोचोटि बनाउँदैछु। र यहाँहरूले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास छ। र आउँदा दिनहरूमा यहाँहरूको लागि म प्रार्थना गर्नेछु। यहाँहरूका समस्याहरू रोग जे पनि छ त्यो कमेन्टमा लेख्नुहुनेछ, राम्रो लाग्यो भने लेख्नुहुनेछ, नराम्रो लाग्यो भने लेख्नुहुनेछ र मलाई एकदमै अगाडि बढ्नलाई यहाँहरूले सहायता गर्नुहुन्छ भन्ने विश्वास छ। जयमसिह तथा अभिवादन सम्पूर्ण मित्रजनलाई जयमसिह।